मेलम्ची खानेपानी आयोजनाले पाइपलाइन विस्तारको लागि सडक खनिरहेको छ। उसको काम अझै सकिएको छैन। मेलम्ची काठमाडौँको भित्री बाहिरी सडकमा पाइप बिछ्याउन सडक र पेटी खन्न थालेपछि राजधानीमा धुलोको मात्रा यति बढेको छ कि यो काठमाडौँबाट मास्क माण्डौ भएको छ। किनभने कोही पनि मानिस मुखमा मास्क नलगाई हिँड्न सक्ने अवस्था नै छैन। मेलम्चीको काम अधुरै रहेको बेलामा सडक विभागले सडक विस्तारको काम पनि गरिरहेको छ। उसको काम झन अलपत्र छ। कतै सडक विस्तार हुँदैछ त कतै स्थानीयको अवरोधपछि काम नै ठप्प छ। काम ठप्प भएको ठाउँमा कतै बीच सडकमा नै ढुङ्गा गिटी बालुवा र ठूला खाल्डो समेत यत्तिकै छाडिएको छ। यसले धुलो मात्र होइन, सडकमा यात्रा गर्ने यात्रु र सवारी साधनलाई हुनुसम्मको दुःख भएको छ। तर सडक विस्तार गरिरहेको सडक विभाग र पानीको पाइप बिछ्याइरहेको मेलम्ची आयोजना भने धुलो न्यूनीकरण गर्नुको बदलामा एकले अर्कोलाई दोषारोपण गरिरहेका छन्।
हामीहरूलाई जुन जुन रोड दिइरहनु भएको छ उहाँले, अब दिएको रोडमा हामीले माटो हटाएर माटो झिकेर त्यसमा ग्राभेल त्यसपछि बेस हालेर त्यसलाई तत्काल त्यसलाई चाहिँ बेस सिल गरिदिने होइन, र त्यसलाई चाहिँ हामीले पानी चाहिँ छर्किने पनि हाम्रोमा प्रोभिजन छ, त्यसलाई पानी छर्किने भने हो हामीले त्यो हिसाबले गरिरहेको छ। तर हामीले खण्डै धेरै कम रहेछ र उहाँहरूकोमा पनि उहाँहरूले चाहिँ पानी छर्किनु पर्ने त त्यो हिसाबले सहमति पनि भएको छ। पिआइडीले चाहिँ नि खनेकोमा उहाँहरूले पानी चाहिँ छर्किदिनु पर्यो।
त्यसो त मेलम्चीले सम्पूर्ण सडकमा पाइप बिछ्याएपछि मात्र सडक विभागले कालो पत्रे गर्न थाल्दछ। अहिले मेलम्चीले 31वटा सडक खण्डमा पाइप बिछ्याइरहेको छ। तर मेन भवनमा रहेको डिभिजन सडक कार्यालयलाई यसमध्ये 3वटा सडक खण्डको काम सम्पन्न गरेर मेलम्चीले हस्तान्तरण गरेको छ। अन्य सडक खण्डमा अझै काम जारी छ। यसले गर्दा उपत्यकावासीले अझै केही समय धुलो खानुपर्नेछ।
हाम्रो डिभिजन 1मा मात्र 31वटा सडकहरू हामीले नै मर्मत सम्भार गरिदिने, रेजिस्ट्रेट गरिदिने गरी सहमति भएर यहीँ क्षेत्रीय निर्देशनालयबाट ठेक्कापट्टा भई काम पनि सुरु भइसकेको छ। अहिलेसम्म उहाँले हामीले दुईवटा रोड मात्र दिनुभएको रहेछ। दुईवटा रोडमा पनि खण्ड खण्ड गरेर दिनुभएको छ। जस्तो कि पहिलो खण्डमा हामीले दिएको उहाँले रत्नपार्कदेखि पानीपोखरीको लेन्चोरदेखि लिएर यो हाम्रो साङ्ग्रिला होटलसम्मको खण्ड दिनुभयो र हामीले त्यसलाई ग्राभेल बेस हालेर रिइन्स्टेट गऱ्यौँ। तर हुँदो के रहेछ भने उहाँहरूको पाइपको कुसन कम भएको कारणले गर्दा खन्ने क्रममा पाइप पनि फुट्दो रहेछ ठाउँ ठाउँ।
उपत्यकाको सडक धुलाम्य हुनुमा मेलम्ची खानेपानी आयोजना र सडक विभाग मुख्य दोषी रहेको वातावरण विभागले आरोप लगाएको छ। धुलोका कणहरूले आकार अनुसार जनस्वास्थ्यमा असर गर्दछ। वातावरण विभाग अनुसार कोटेश्वर कलङ्की र कलङ्की नागढुङ्गा सडक खण्ड अहिले सबैभन्दा धुलोमय भएको सडक खण्ड हो।
PM भन्नाले जुन पर्टिकुलेट म्याटर भनेर भन्छौँ, यसको चाहिँ साइज अनुरूप विभिन्न वर्गीकरण गरिएको छ। PM10 भन्नाले त्यस्ता मसिना धुलाका कणहरू जुन ब्रोङ्काइसम्म, श्वास नलीको तल्लो भागसम्म पुग्न सक्छ। PM1 अझै मसिनो, सरी PM2.5 अझै मसिनो धुलोका कणहरू जसले तपाईँको लङ्ससम्म, फोक्सोसम्म पुगेर विभिन्न सङ्क्रामक रोगहरू पार्न सक्छ भने सबैभन्दा जटिल र सबैभन्दा गाह्रो असर पार्ने भनेको PM को 0.1देखि 1 माइक्रोमिटरसम्मको मसिना धुलोका कणहरू चाहिँ ब्लड भेसलमा नै मिसिएर यसले चाहिँ एकदमै लामो समयसम्म असर पार्ने र ज्यानलाई नै खतरा पार्ने किसिमका रोग निम्ताउन सक्छ।
काठमाडौँको सडक धुलाम्य र अव्यवस्थित हुनुमा सडक विभाग र मेलम्ची खानेपानी बीच राम्रो समन्वयको अभाव रहेको सर्वसाधारणको बुझाइ छ।
यो मुख्य यसको कारण के हो भन्दाखेरिमा तपाईँलाई अब यो रोड व्यवस्थित रूपबाट बनाउँदैनन्, एक अर्का निकायहरू बिचमा समन्वय हुँदैन। समन्वय नभएको कारणले गर्दा आज एक महिनामा रोड बन्छ, एक महिनापछि फेरि अर्को निकाय ल्याएर त्यसलाई भत्काएर धुलो गर्छ।
मेलम्ची सडक विभागलाई बुझाएको रत्नपार्क पानी पोखरी सडक खण्ड कालो पत्रे त भएको छ, तर निर्माणकै क्रममा छाडिएको धुलोले यस सडक खण्डमा धुलोको मात्रा भने अत्यधिक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाका साथमा रबिन ठकुरीको रिपोर्ट।